सबैजनालाई नमस्कार। आज म एउटा समाचार लिएर आएको छु, तर जताततै छताछुल्ला भइसक्यो। हाम्रो बाल गायक सचिन परियारको चाहिँ आज निधन भएको छ। उपचारको क्रममा निधन भएको छ। हिजोसम्म हाम्रो तेजेन्द्र परियार, तेजेन्द्र दाई कलौटे, सबैले फेमस नाम उहाँको कलौटे नै छ होइन। उहाँ पैसा पुगेन भनेर आउनुभएको थियो। हामीले त केही गर्न सकिएन, बसेर हेर्ने भन्दा बाहेक अरू केही गर्न सकिएन र भर्खर भर्खर सहयोग उठ्दै थियो। सकेसम्म हामी पनि जाउँला भन्ने एउटा भावना राखेको थिएँ। तर दुःखको खबर आज सचिन बाबुको चाहिँ निधन भएछ। उहाँ चाहिँ बित्नु भएछ, हामी माझ रहनु भएन। हाम्रो बाल कलाकार, बाल गायक, मेरो सबैभन्दा मलाई धेरै मनपर्ने बाल गायक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। र हाम्रो महानायकसँग पनि एउटा म्युजिक भिडियो खेल्नु भएको थियो क्यारे, अनि राम्रै चलिरहेको थियो। बिचमा बिरामी भएर उहाँलाई गाह्रो भयो, उपचार पनि सबैजनाले गर्नुभयो, पैसा उठाएर के गरेर कसो गरेर सबै कुरा गर्नुभयो, तर लास्टमा बचाउन सक्नु भएन, बचाउन सकिएन। डक्टरले पनि प्रयास नगरेको होइन, गर्ने भएको थियो होला, र पनि बचाउन सकिएन साथीहरू। आज एकदमै अत्यन्तै दुःखको खबर, एकदमै दुःख लागेको छ। मलाई त दुःख लागेको छ, झन् ती बाबुआमालाई कति दुःख लागेको होला। सबैले तेजेन्द्र परियारलाई गाली गर्छन्, तैँले गर्दा मारिस्, तैँले गर्दा यो गरिस्, तैँले गर्दा त्यो गरिस् भनेर सबैजनाले भनिरहनु भएको छ। अलिकति हाम्रो तेजेन्द्र दाईले पनि व्यवहार पनि त्यस्तै देखाइदिनु भयो होइन। पछिल्लो समयमा भाउजू अनि तेजेन्द्र दाईले व्यवहार पनि त्यस्तै देखाइदिनु भयो, त्यस्तै हरकत गर्नुभयो। त्यो भएको कारणले सबैजनाले भनेका हुन् तेजेन्द्र दाई, अबका दिनहरूमा सबै कुरा सुधार्नु होला, बानी पनि सुधार्नु होला, कहाँ के बोल्दा के हुन्छ भन्ने कुरा चाहिँ सोचेर बोल्नु होला। हुन त म पनि बाङबुङ बोल्छु, तर हामी भनेको कसैले नचिनेको मान्छे भइयो तेजेन्द्र दाई। त्यो भएको कारणले सामाजिक सञ्जालमा चिनिने मान्छेले अलिकति राम्रैसँग बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। बोल्नै सकिनँ म, बोल्नै सकिनँ। के भन्ने सकिनँ। बाबुको स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। अनि कहाँ लानुहुन्छ होला, पशुपति लानुहुन्छ होला, सकेसम्म पशुपति हामी आउने नै छौँ भन्ने आशा लागेको छु। त्यही पनि आउन सकिएन छ भने पनि बाबुलाई यहीँबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली यही भिडियो मार्फत। धेरै दर्शक कमाउनु भएको थियो बाबुले, धेरै मान्छे कमाउनु भएको छ। हाम्रो महानायक सरसँग पनि म्युजिक भिडियो खेल्नु भएको छ र सम्पूर्ण साथीहरूले सबैजनाले गर्नुभएको छ। अनि हाम्रो भोजराज दाई म सलाम गर्न चाहन्छु। भोजराज दाईले पनि उहाँलाई एकदम राम्रो ठाउँबाट ल्याउनु भएको हो। भनौँ न एउटा हिँड्दै गरेको ठाउँबाट सबैजनाले, मलाई नाम चाहिँ थाहा छैन, मोहन बस्नेत दाईहरू को को भएर सबैजनाले मिलेर ल्याउनु भएको र यहाँ एउटा राम्रो गर्न सकिन्छ कि भनेर ल्याउनु भएको थियो। तर अन्त्यमा गएर उहाँको निधन भयो। अब बाबुआमालाई मैले नराम्रो भन्न खोजेको होइन साथीहरू, बाबुआमा छोराछोरीको लागि जहिले पनि राम्रै हुन्छन्। हाम्रो भाइरल भाइ बहिनीहरूको अवस्था चलुन्जेलसम्म सबैले हाई हाई गर्छन्, अलिकति नचलेपछि, अलिकति खटपटी के भएपछि सबैजनाले वास्ता गर्न छोड्छन्। सबैको जिन्दगी चाहिँ मैले यहाँ जोड्न गएँ हाम्रो अशोक बाबुको जस्तो होस्। गार्जन एकदम राम्रो पाउनु भएछ अशोक बाबुले। सचिन परियारको पनि अशोक बाबुको जस्तै होस् भन्ने हामीले चाहन्थ्यौँ, तर चाहेर नहुँदो रहेछ, भएन। आज उहाँले संसार छाडेर जानुभएको छ। सबैलाई रुवाउँदै, सबैको मनमा बसेर सबैलाई हँसाउँदै, हाँस्दा हाँस्दा रुवाउँदै पनि उहाँ आज संसार छोडेर जानुभयो। स्वर्गमा बास होस् बाबु, सबैजनाले त्यही नै प्रार्थना गरिदिनु होला। फेरि पनि अर्को जन्म यदि भएछ भने सचिन बाबु सचिनकै रूपमा आउनुहोला, यदि आउने त्यस्तो भएदेखि अर्को जन्ममा पनि सचिन बाबुलाई देख्न पाऊँ भन्दै कति कुराहरू त बोल्न मन लागेको छ, कति कुरा भन्न मन लागेको छ, तर भन्न सकिनँ, बोल्न सकिनँ, त्यो मलाई बोल्नै आएन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म यो पेजबाट छुटिन्छु। हस् त, धन्यवाद र हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् बाबुको। म यो कहिले सामाजिक सञ्जालमा यस्तो भिडियो बनाउँदिनँ थिएँ साथीहरू, यस्तो भिडियो बनाएर हाल्न मन लाग्दैन थियो, तर आज एकदमै मन छोएर मैले यो भिडियो बनाएको छु। सबैजनाले सेयर गरिदिनु होला, भिडियो सबै सामु पुर्याइदिनु होला। आज म सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नु भन्दिनँ साथीहरू, यो भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।